अझ के भने उसै भन्दछु क्या त हजुर। म जहाँ गए पनि छोराटा हेर्न नछाड्ने यो बैगिनीको जात जहाँ गए पनि नसुध्रिने ल।
त्यो पैगारमा जातले जाति आफ्नो दारू खान छाड्दा सक्यो, त्यसै त हामी पनि त क्या।
हेर
यति भनिदियो भने चाहिँ खुसी हुँदछन् त।
बैकानाले दारू खायो भन्थ्यो, बैकाना कि दारू पाडी बेच्ने को हुन्? को हुन् थाहा पायो कि नै? आफ्ना कोहीले दारू खाएपछि गाल्दिने, अर्का पैकाना बस बस दारू खाइकन पैसा कमाउने।
हामीले दारू पाड्यौँ पैसा कमाउने भन्यौँ, त्यो पनि राम्रै हो। खा कि नखा भनेको तिमीहरूका मुखु त ढोल्न कि हामी आउँदैछौँ क्या।
अब बनाएको चिज त खानै पर्यो हजुर।
अरे हजुर यसै हो के आएर हेर, गतिलो पोइ भयो भनेपछि त सुख पाइँदो छ त। गतिलो पोइ हुन भए मेरो पनि गतिलो पोइ हुन भए यसरी बस्ने छ, मजाले साडी लगाइकन नराम्रो। कोही गतिलो परेन, कोही यो तल क्या भन्नु तल यहाँ चिसा पानी बोकेको नभए जुम्ला गइकन खोज्न जसो कोही पछि म कहीँ सुख पाउने भएर।
सुख पाए नपाएको त हजुर हराउन हेरे पनि थाहा भयो। जोइ कि जोइ मोटी हुँदाछन् तिनीहरूका पोइले दुःख पायो भने थाहा पाए पनि हुँदछ। यी त परे यिनीको जोइ पनि त्यति सानो जोइ छै क्या भन्न लागेछ। मेरा दुःख पाएको काठमाडौँ लानु हजुर।
केही होइन पनि बिचारो, एका कुरा साँच्ची नमान्ने बिचारो। हेर म जसो भए पनि जसी भए पनि म मोटाउनको राज अर्कै छ, यहीको केही हात छैन त्यहाँ।
राज केही होइन हजुर, भयभरको सम्पत्ति मेरो खाएर सकी कहाँ बाँटियो भन्दाखेरि तमीले थाहा पाएन होला, एउटा एका दुई चार पोइहरू पनि हुन्न परे त्यसो त्यसो। यो त हजुर छाडेको सेकेन्ड ह्यान्ड पोइ जोइ परेको हो मेरा भएको फस्या हजुर। म के आज खास होली होइन, आज होली किन मनाउँदा छन् थाहा पायो क्या? एक एसी राक्षसले जलाएको दिन हो भन्थ्यो आज। त्यसी हो यो पनि।
राक्षसनी अरे मुलाई राक्षसनी, म राक्षसनी त्यो नि गरी मान्छेका मुख त आउँदो अहिले त्यो गुन्डिया चिजको कानुन राखिकन इज्जत फिज्जतहरू नबढा त।
भन्दाको
मलाई कोही पनि छाडे कि चोयाले छाड, तेरो थुतुनो कसो छ, तेरो थुतुनो छाडे जसो त तुइ छ। यति राम्रै मान्छे राम्रै मान्छेका त चार के हात पनि हुन्न त, तँ पनि राम्रो भई खा पनि।
चार मान्छे अघिसम्म यिनले केही घोषणा हारेका थिएन। यहाँ परे तिनीहरूले मेरी जोइ देखेर 25,000 घोषणा हारे हजुर। ए म तम्रा घर बस्दैन भन्दैको भने म कि बेलीबा बोलाएको भने छोका लायो भने मेरी जोइ बेलीबा डाकेल्यो। त्यसो किन हो?
जे आएर पनि त क्या भयो त रुपियाँ कहीँ बाहिर फाले त भन्नु, आफ्ना संस्थाका लागि घोषणा गर्नु त राम्रो। त्यही कारण त्यसरी आफ्ना संस्थाका लागि कसै अर्काले घोषणा गरे त म 2 दिनसम्म यहीँ बस्ने थिएँ। चाहिने भोलिका दिन आफ्नै समाज चाहिने त देखे, मर्दा पढ्दा होइन, गाह्रो साह्रो अप्ठ्यारो परेका बेला आफ्ना मान्छे चाहिन्छ, आफ्नो समाज चाहिन्छ। आफ्ना समाजका लागि घोषणा गर्नु, आफ्नो समाजका घोषणा गर्नु मात्र होइन, अझ दिनु पनि पर्दछ। घोषणा त अरे पनि
यो घोषणा बढी घोषणा भन्ने बित्तिकै म कि त तीन कुराको याद आउँदछ। नेताले घोषणा हारे चिज एक, व्रतीमण्डमा दिउँला भने चिज दुई, अर्को दाइजोमा दिउँला भने तीन चिज। कहिले व्रतीमण्ड पनि हराएपछि ए तँलाई खेत दिउँला गडो दिउँला भन्दा व्रतीमण्ड हरिकन म हजुर अहिले यति वर्ष भयो गडो त पऱ्यो जाए कसैले एक धडो छाङ्नु पनि दिइहाल्दैन। अनि नेता पनि त्यसै गर्दा आज हामी यो बनाउँदा भन्दा भन्दै सबै खन्ट्या खलास भइजाँदछ। त्यसै पाँच नेता फेरि जाँदा बाटो फेरिँदैन, हो कि नै? हो भन्दैदेखि त्यसै मेरो जोयो हजुर।
हो त भन्ने
बिहार 7 वर्ष भएका एकाला जाउने बास बाँध्नु एक केटोकेटी पनि दिइसकेको छैन। घोषणा मात्रै हद्दी छ यो पनि।
फेरि हजुर अब कुरा अरे कुराकै दुःख माने फुट्टो जा मै के हेर हजुर, म क्या बच्चा नपाउने जसी मान्यो क्या त यसले। अब म बच्चा पाउनका लागि कोही पो त गतिलो हुनु पर्यो। यो के अब यहाँ सबै घोषणा आएर छन्, अरे म यति रुपियाँ दिउँला, म उति रुपियाँ दिउँला भन्नु नै छ। अब घरौडाको यो कोही गतिलो छैन त हजुर, म छोराछोरी पाइकन के हाल्नु भन्ने, कोही त गतिलो हुनु पर्यो। खेतुलो उब्जनी भएन, उब्जनी भएन भन्दा खेतुलो उब्जनी हुनका लागि त हली ढङ्गिलो हुनु पर्यो, के भन्छ बिउ बिजन ढङ्गिलो हुनु पर्यो, मल खाद राम्रो पुगेको हुनु पर्यो। उसै
रहेका छन्। काहीँ फल्ने छ क्या कुरीका झार मात्रै। मेरो घर त झन् कुरीपाटा हो, अझ झन् त्यहाँबाट कुरीका झार मात्रै छ। अहिले त बाटो पिच भएर नापै काम लागेको छ। अब त्यसै यो पनि पछि काम लागि जान्छ कि भन्दै पालेकै हो त्यो त त्यस्तै।
कठे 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 पाले कि हो अरे, दास फुटाइदिउला पाले कि हो अरे। अबका जमाना महिलालाई केही पाल्नु पर्दैन, हामी आफै पाल्ने छु।
यो काहीँ के हो क्या पराल मान्ने पपेडा जकेले आएको है काठमाडौँमा नाइ पनि हातहरू पनि लिएर त। सात हामी दुई साता गयौँ।
ठ्याक्कै जोडी मिलेको, जोडी मिलता है, दुईजना एकै नासका होता है। इसने मुझे शादी किया है, ये कुछ नहीं करता है, तुम मुझे ले जाओ, ले जाएगा आमीन।
यही लिकन गए त भएका डिजे पनि बेचेर पाल्न पर्छ यसलाई त कति खाँदी छ थाहा पाए? 7वटा घोगा खाँदी हजुर। अझ कोजाका रोटा उति खाँदी, ए यति टाप्के ऊ खाँदी, के खाँदी के खाँदी छ रे तेरा तिरको कति पो खाँदी छ। खाँदा खाँदा मेरो त सारा सम्पत्ति पुरो खन्ट्या खलास भएको, केही पनि थाहा छैन, आफै भन्नाले।
केही खाँदैन हजुर, यो भन्ने मात्रै हो भने मैले भनिएन। मेरो त म उही सुना दाँत मलाई दियो न विचार्यो कहिले हालेछ।
के सुनका जात देखाउँ त पछाडिका हुनेले आधा ढाड देखेर तेरा कात्रो उभो। अझ टङ्क धामीले देखाएपछि त अर्कामा अचम्म झन् साटाइ बोलाएन न।
म त बिचारी यसै हो हेर। अब के हाल्नु गतिलो पोइ नै मेरो पनि, मेरो गतिलो पोइ भए त म पनि सुनका दाँत हालिने, सुनका गहना हालिने, पोइ गतिलो नै अनि अरूको सुन देख्यो भनेपछि म त क्या पोइ जाँदा त।
त्यो त बैगुनीको जात हो, अर्का जहाँ देखो आउँदै जिब्रो तान्ने। हाम्रा सुनभन्दा हिरा दाँत हाले पनि हामी छोरा मान्छेलाई मतलब हुँदैन। हाम्रा यहाँ हाराका दाँत ठिक छन् हो कि नै लाटा? बङ्गुरा मासु लुत्थोहरूलाई त अँ भन्दा खाना हुन्छ कल
यसै हो, यसै हो, खानाका कुरा मात्रै हद्दो। यति खाइ भन्दो, उति खाइ भन्दो, फलानाले खायो भन्दो, चिलानाले खायो भन्दो, र आफूले पनि खाइ खाइ सम्पत्ति सक्यो। यस्तो भइगयो रे, फाटिया टाला लाउँदो हेर हजुर, यो नहर भन्या मान्दैन, दारू खाँदो, जहाँ पाए त्यही रोड सुतिरहँदो। ए बिचरा नहर यत्रो पैसा खर्च गर्नुभन्दा बरु नापे यसो 2-4 हजार रुपियाँ जमाइ खान फजुल खर्च गर्नुभन्दा आफ्ना समाज किते, आफ्ना ठाउँ र नापे यो घर बन्न लागेको छ, भोलिको दिन हामीले पनि काम लाग्ला, यहाँ नापे सहयोग गरौँ भने सुन्दैन कुरा।
भनेको त सुन हजुर, तेरा क्रिम पाउडर किन्ने पैसाले यत्तिका चार घर हुनेछ। अझ सल्लाह सुझाव दिने ढङ्ग हेरेर फलेटी पनि आएको हुने। त्यो हातमा डोरो हालिकन पगो ताने जान भन्ने क्या थ्रेडिङ भन्ने पैसाले यत्तिका दुई घरहरू हुनेछ। जोइयाका हालौँ त थाङ्ना लाउँदा लाउँदा हजुर आफ्ना यसो टाल्नु परेको छ।
यसो त मैले त लाए खाएको पनि रिसाउँदो चाहिँ गरी मर्ने हो। यसलाई नलाकोले भने त, यसलाई नखाएकोले भने त मेकअप हत्ती मेकअप हत्ती भन्दो। मेकअप भर्नका लागि त म राम्रै छु, मेकअप भरे त्यो थुतुनो गतिलो हुनु भए गतिलो मेकअप गर्ने चाहिँ
हामी अलरेडी के भने नेचुरल राम्रा हौँ। जहाँ फाटेको छ त्यहाँ टाल्नु पर्दछ। मेरो कोट फाटेको छ टाले, तेरो अनुहार फाटेको त्यही लिप्ला हरिहरले। अझ पहिले पहिले हजुर यिनका पालामा यी हामी पहिले बरी भन्यो, सकालै 5 बजे उठ्थिन्, डेलो लिप्थिन्, चा पकाउँथिन्। अहिले कि भने खैरा पान पारे बनाएको भने 10 बजे उठ्ने, पहिले बस बस क्रिम पाउडरले गाला लिप्ने, त्यहाँपछि मोबाइल समाउने, सासूले पकाएको यति भात खाने अथवा कहाँ हान्ने कहाँ हान्ने। मेरा घरमा पनि आमाले बाआमाले बरी ल्याइकन आ भनेको ल्याइकन आ हजुर। माडेकी छोरी हो भने यो त काकी साँडे छोरी परिरहेछ, सकालमा हजुर कुट्टा कुट्टै मेरो यही हालत भयो।
गतिलो भए कुट्दैन म, गतिलो भए पर टङ्क धामिन्छ सरिया छकल बा पूजा हेर्ने चाहिँ पर भूपाल मान बिष्टका जसरी काम गर्ने खाले परिवार पालेर छकलमा पूजा हेर्ने चाहिँ। अनि मैले के मेकअप हत्ती मुख लिप्ती भन्यो, आफू उहिलेका हुने पनि त छकाल उठ्ने बित्तिकै हल्लाको काम गर्दा चाहिँ, हल्लो जोत्दा चाहिँ, खेतीपाती लाउँदा चाहिँ, काम गर्दा चाहिँ, व्यापार व्यवसाय गर्दा चाहिँ, परदेश परदेश गर्दा चाहिँ, कमाइ गर्न ल्याउँदा चाहिँ, घरतिर पुर्याउँदा चाहिँ, अनि घर धन्दा चलाउनु सजिलो हुँदैछ महिलाहरूलाई। अब छकाल उठ्यो भट्टी, अझ दिउँसो भट्टी, सबै हजुर बिहान बिहान खाटा नि उठ बट्टा उठ भन्नुपर्दछ। म
यो जात ल हेर हजुर, यो विचार अरे वा हरिकन रुया जसो अरे फर्स्ट दाँत चोरीले लियो। परे कोहीका कोहीका सुन लगाएका छन्, तिनको आउँदो अँगाल हाले जसो होइन, फर्स्ट चोर्ने हाल्यो। पहिलेदेखिको चोर्ने बानी छ यहीको। भोलि लात त चौकी उसै पुगेको हुँ क्या, तेरी जोइले सुन चोरी भन्थ्यो, त्यही आरोपमा चौकी पुगेँ।
दारू खाइकन चौकी मरेको थाहा नै मलाई हुन पनि। आफू दारू खाइकन बिचरा रोड त सुत्यो, दारू खाइकन अरूसँग झगडा आएर चौकी लियो, अझ भोलि त बाँची जाउँदा मै।
अझ के भन्छ टङ्क धामी जसो कोही भयो अरे। महोत्सव लागेका एक महिनासम्म किनुरी बड्डीले बाहिर निक्लन दिएका होइनन्। आज यहाँ समाजको कार्यक्रम भने मात्रै आउनु हो। सबैकै उस्से हुन्, के राजा अलि राक्षसनीपन हुँदैन भने मात्रै हो, अरू किन अब अलि समझदार हुन्छन्।
ए हेर निका तरुणा बरुणाको बानी त त्यसै हो र, बुढाका खलङ्गा बट्टाको पनि बानी एकै, अर्काकी चोइली कि मान्ने।
बट्टा बट्टा भन्थे अस्ति झापामा 84 बट्टा वर्षका बट्टाले अमला खाएर गोमला फोड्यो भन्ने कुरो तपाईँले सुनेको होला। हो, छोरा मान्छेको पावर त्यति कमजोर त हुँदैन राजा, यिनले पनि थाहा पाए।
त्यो केही बट्टाको पावर सावर होइन, त्यो अम्लाको पावर हो। अम्ला गतिलो हुनाले हो। अम्लाका दुनियाँभरका कुरा, जानियाभरका कुरा, कहिले पूर्वका कुरा, कहिले पश्चिमका कुराहरूमा मात्र जानिया छ। ए बट्टा यति यसो उसो भने
तेरा कुरा त यिनको पनि मन परेन। मन पऱ्यो क्या हाली?
खाइ त
जहाँबाट पनि मिली जाँदैछन् क्या। के हजुर, हाम्रा त छोरा मान्छे झन् लाटोमा मेरा साथै मिलेको छ, साथै त्यसले नडो भित्र हाल्थ्यो सुरबालाको नडो बाहिर पनि हो, त्यसो सोच्थ्यो कि आइगयो। त्यो मोबाइल दिनु भयो क्या? त्यसो छ नि।
यसो हेर जहाँ गयो आफू त साथी बनाइहेर्नु।
के हजुर, साथै त चाहियो।
अरू त्यसै हो, अरू मलाई थाहा छैन। यहाँ सबैका पर क्या पनि कति रुपियाँ दिएपछि 20,000 बढी दिएपछि नाम आउँछ दुईजनाको, 25,000 बढी, 25,000 बढी दिएपछि दुईजनाको नाम आउँदछ अरे। खुर्क लागेकन यहाँ 25-30 हजार यहाँ दिनु पऱ्यो, अनि दुवैजनाको नाममा आफ्नो लेखाउनु पऱ्यो यहाँ।
तेरा नाउँमा त मुद्दा आएकै छ, त्योभन्दा के आउनु पर्यो? बरु सकेपछि म दिउँला।
सकेपछि क्या त दुनियाँभरको खर्च गर्नु भएन क्या, दारू खानु भएन, चुरोट खानु भएन, त्यति दुरोट जाडो खाउँदा त्याउँदा सक्ने पैसा त आफ्ना यहाँ दिए क्या भयो त, सक्ने जति दिनु पऱ्यो, यति दियो भन्नु छैन, नाप नापै दिखनमा त सहयोग गर्न सक्नु पऱ्यो। त्यो अलिअलि दिए पनि आफै चुरोट खाने बेला दारू खाने बेला त चार पाँच खाँदैछु।
ल हामी छोरा मान्छे दारू खान पनि छाड्दा भयौँ, के भन्छ चुरोट खान पनि छाड्दा भयौँ, हामी सहयोग गर्दा भयौँ। बैकिनी मान्छेले र फलेटी मान्छेले पनि क्रिम पाउडर लाउने पैसा सहयोग गर्नु पऱ्यो हो कि नै? घर बनायो हजुर। हो, नाउला पानी र ताउला फाँडो खाएको अछामी हौँ हामी पनि त्यसै आउँछन्। यो आफ्नो समाज आफ्नो घरमै राखेपछि हुन्छ।
जहाँबाट पनि मेरा क्रिम पाउडरका पछाडि पढाएको गरी गरी मर्नु हुने ल ज्यासो होला होला, बरु अब क्रिम पाउडर कमै लगाए पनि लाउँला त, अब म पनि भोलिदेखि क्रिम पाउडर कम लाएर भ्या पनि 2-4 हजार रुपियाँ म पनि सहयोग गर्छु त, जा ज्या पढला पढला।
पाउडर त कम लाउँदा थियो, अब तेरा जुङ्गा देखिने हो मेरा भन्दा ठुला। फलेटीका पनि जुङ्गा आजकल त डोरो हाली पढाउँदा हजुर। के भन्छ थ्रेडिङ भन्थ्यो कि के भन्थ्यो, अब आँखाबाट भकभक उकाउने
अब के अरू त हजुर, अब त्यसै छ त क्या, अब यसले भने पनि सही हो। अहिले मात्रै पो राम्री हुन्, अब घाम लागिकन मेकअप पक्ले जस्तो मेरा भन्दा ठुलो दाढी आउँदछन्। अब त्यो गतिलो पहिरिएको गतिले जोइ हुँदा त हजुर म पनि त्यसै हुँ त बाहिर लाग्न लागि कसने कसने, म त झन् चाइनिज माल, बाहिरबाट प्याकिङ छुट्टै, भित्रबाट प्रोडक्ट छुट्टै।
त्यही भएर मेरा खन्ट्या